एकबिहानी एउटा अडियो सार्वजनिक भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हालेर सही निर्णय गरियो। गगन थापा र विष्णु प्रकाश त केवल युट्युबरले बनाएको नेता मात्र हुन्, सक्कली नेता त हामी मात्र हो।
मिडियाले मात्रै नेता बनाएको मान्छे।
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट।
यो अडियो सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला, तर यो अभिव्यक्ति हो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको। अझ भनौँ, बेला बखत विवादात्मक अन्तर्वार्ता र विवादात्मक अभिव्यक्ति दिइरहने र रवि लामिछानेको आलोचनामा सधैँ अगाडि आउने काङ्ग्रेस नेता रामहरि खतिवडा। यिनै नेपाली काङ्ग्रेसका चर्चित विवादात्मक रामहरि खतिवडा हो। चर्चित विवादात्मक नेता रामहरि खतिवडाको एउटा रहस्यमय गोप्य अडियो अहिले सार्वजनिक भएको छ। सँगै नेपाली राजनीतिक ब्यागमा सनसनी मचिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म चर्चा पाएको यो अडियोमा रामहरि खतिवडाले पूर्व गृहमन्त्री रवि लामिछानेलाई जेल हालेर सही निर्णय गरेको अभिव्यक्ति दिएको छ। अझ चकित पार्ने कुरा त उनले आफ्नै पार्टीका दोहे महामन्त्री गगन थापा र विश्वप्रकाश रामहरिलाई मिडियाले मात्र नेता बनाएको हो भनेर कटाक्ष गरेका छन्।
मैले गरिरहेको छु, एक दुई दिन पर्खनु होला है त, म मिलाउँछु।
होइन, अर्को थोरै अर्को मात्रै एउटा कुरा गर्छु हजुरसित।
उहीँ छु भन्नु त।
अब तपाईँको अहिले चाहिँ हाम्रो एमाले र काङ्ग्रेसको सरकार छ। अब 2084मा हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग दिउँ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा।
अनि यति मात्रै तपाईँले thank you भनेर भन्नु, यो कुरा गरिदिनु पर्यो, किनभने यहाँ तपाईँको राजनीतिक।
एकचोटि सल्लाह गरौँला, सल्लाह गरौँला। म अहिले बाहिर छु, तपाईँको कुरा चित्त बुझ्यो मलाई, यति भने अहिले मैले।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि त्यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डित पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ। अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो? गगनले पनि उफ्राउनु परेन। यो
गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनाएको मान्छे।
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
त्यो कसैले सुन्दैन फेरि।
अनि एउटा हस्पिटललाई यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले। हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
हस्पिटल एकदम महँगो भयो। अनि यो सरकारी टिचरले आफ्ना बालबच्चालाई प्राइभेटमा पढाउन नपाउने, यो तपाईँले संविधानमै लेखाइदिनु पर्यो। सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नुभयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर।
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है ल।
टाइम दिनुहोस् हजुरले अलिकति। हेर्नुहोस्, मर्दा केही पनि लिएर गइन्न है, मर्दा तपाईँले गरेको कर्म तपाईँले लिएर जाने हो।
यस घटनाले काङ्ग्रेसभित्रको गुटबन्दी र आन्तरिक असन्तुष्टिलाई पूर्ण सत्तामा ल्याएका छन्। रामहरि खतिवडाले अडियोमा काङ्ग्रेसका सक्कली नेता त हामी हौँ भन्दै अभिव्यक्ति दिएका छन्। विश्वप्रकाश र गगन थापालाई नस्वीकार्ने जस्ता अभिव्यक्तिहरू पनि दिएका छन्। धेरैले यो पार्टीभित्र चल्खेको लागि मात्र हो भन्ने अभिव्यक्ति दिएका छ। यो विवादात्मक अडियो पोर्चुगलमा बसोबास गर्ने नेपाली मुलुकका एक नागरिक केशव बास्तोलाले यो अडियो खिचेका थिए। उनीसँगको टेलिफोनमा खुलेर आफ्नो असन्तुष्ट जानकारी गराएका थिए। यो अडियो अहिले विभिन्न सोसियल मिडियामा भाइरल भइरहेका छन्। टिकटक, फेसबुक, इन्स्टाग्राम, ट्विटर र विभिन्न सोसियल मिडिया सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेका छन्। दर्शकवृन्द नमस्कार। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि रवि लामिछानेको तपाईँ फ्यान हुनुहुन्छ अर्थात् रवि लामिछानेको तपाईँ सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार। आगामी दिनमा अझ न्यू अपडेट लिएर म अवश्य आउनेछु। यो सामग्री तपाईहरूले हेर्दै गर्नुहोला। अब रवि लामिछाने चाँडै छुट्नेवाला भएका छन् र छुटेपछिको ती सम्पूर्ण अपडेटहरू तपाईँलाई म जानकारी गराउनेछु भन्दै म पनि यो भिडियोको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।
हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग दिउँ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा।
अनि यति मात्रै तपाईँले thank you भनेर भन्नु, यो कुरा गरिदिनु पर्यो, किनभने यहाँ तपाईँको राजनीतिक
एकचोटि सल्लाह गरौँला, सल्लाह गरौँला। म अहिले बाहिर छु, तपाईँको कुरा चित्त बुझ्यो मलाई, यति भने अहिले मैले।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि त्यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डत पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ। अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उठाउनु पर्यो? गगनले पनि उठाउनु परेन। यो
गगन धेर उठेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनाएको मान्छे
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
त कसैले सुन्दैन फेरि।
अनि एउटा हस्पिटललाई यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले। हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
हस्पिटल एकदम महँगो भयो। अनि यो सरकारी टिचरले आफ्ना आफ्ना बालबच्चालाई प्राइभेटमा पढाउन नपाउने, यो तपाईँले संविधानमै लेखाइदिनु पर्यो। सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नु भयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर।
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है ल।
टाइम दिनुहोस् हजुरले अलिकति। हेर्नुहोस्, मर्दा केही पनि लिएर गइन्न है, मर्दा तपाईँले गरेको कर्म तपाईँले लिएर जाने हो।
ल ल।